सालुत सबैलाई। दिप्रा युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो तर्फबाट नमस्कार। पहिलो मन्थमा चाहिँ सबै स्यालेरी दिँदैन, केही हदसम्म काट्छ, ट्याक्सहरू काट्छ। अब तपाईँको कम्पनीले कस्तो उपलब्ध गराएको छ, जस्तै खाना बस्नमा, त्यसमा पनि काट्न सकेको हुन्छ। र त्यसैले चाहिँ अब स्यालेरी चाहिँ ठ्याक्कै यति हुन्छ भन्न चाहिँ सकिँदैन। र तपाईँहरू चाहिँ अब नेपालबाट हामी नेपालीहरू होइन, ठुलो सपनाहरू बोकेर आएका हुन्छौँ, नयाँ देश, नयाँ।
र त्यसपछि साइन गर्न लगाउँछ तपाईँहरूको कति स्यालेरी के हो कसो हो भनेर। र टिआरसी कार्ड बन्नको लागि चाहिँ तपाईँहरूलाई कति कम्पनीले चाहिँ चाँडै बनाइदिन्छ भने कति कम्पनीले नबनाएर नेपाली दाजुभाइ दिदीबहिनीहरू घर फर्केको अवस्थाहरू पनि सुनेका छौँ। मेरो पनि एक महिना भयो टिआरसी कार्ड बनेको र आउनु चाहिँ बाँकी छ। टिआरसी कार्ड बनाउनको लागि चाहिँ यहाँका एजेन्टहरूले भनौँ या कम्पनीको मालिकहरूले चाहिँ तपाईँहरूलाई इमिग्रेसनमा लान्छ र इमिग्रेसनमा यहाँको रुल्स एन्ड रेगुलेसन अनुसारमा चलौँ, कन्ट्र्याक्ट साइन अनुसार चाहिँ कम्पनीमा काम गरौँ, राम्रो काम गरौँ है। म चाहिँ भन्न चाहन्छु यसरी रोमानिया आएको एक महिना नहुँदै पोर्चुगल भाग्ने सपनाहरू, पोर्चुगलमा चाहिँ सबै कुराहरू हुन्छ भन्ने कुराहरू पनि हुँदैन। र त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु कि आएको ऋणहरू हुन्छ, ऋणहरू सधाउनुहोस्, केही समय बस्नुहोस्, बुझ्नुहोस्। इलिगल रूपले किन जाने, लिगल रूपले जानुहोस् भन्छु म चाहिँ है। म पनि आएको 3 महिना भयो है। यसरी कम्पनी छोडेर भागेर इलिगल भएर जानुभन्दा चाहिँ लिगल भएर गएको राम्रो भन्न चाहन्छु म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। कसैले लगिदिन्छु भन्ने भरमा चाहिँ नपर्नु होला। लगिदिन्छु यति पैसा दे भनेर चाहिँ होला, अब नयाँ ठाउँ जानलाई होइन, पोर्चुगल जान्छु, फ्रान्स जान्छु, इटाली जान्छु भनेर भन्नुहुन्छ होला। त्यहाँ पनि जब तपाईँको मान्छे छैन भने तपाईँलाई गाह्रो हुन्छ है। म यही भन्न चाहन्छु कि आउनुहोस्, बुझ्नुहोस्, केही समय धैर्य गर्नुहोस् है, धैर्यको फल मिठो हुन्छ। हुन्छ, धन्यवाद सबैलाई दिपा युट्युब च्यानलको भिडियो हेरिदिनु भएको लागि र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। नमस्ते।